मास्टरले अब हामीलाई हाम्रो गुरुजीले अब ल तैँले यो क्लास कन्ट्रोल गर भन्ने जिम्मा आउँथ्यो, दिनुहुन्थ्यो। र उहाँहरू अब कामले दुईवटा तिनवटा दुईवटा मास्टर पनि अब होइन, 3 क्लास 4 क्लासमा स्कुल, अब कहिलेकाहीँ एउटै क्लासमा अब एउटै कोठामा दुईवटा क्लास पनि अब सञ्चालन हुन्थ्यो, त्यस्तो अवस्था थियो।
विद्यार्थी जीवनदेखि नै नेता भएरै आउनुभयो त?
नेता त अब त्यो एउटा के भने अगुवाई गर्ने भावना जाग्यो र त्यतिखेर अब जो हामीलाई शिक्षा दिने गुरु उहाँहरूले पनि एउटा चोइस गर्नुभयो कि यसले कन्ट्रोल गर्न सक्छ भन्ने कुरा।
क्लास लिडर त्यसरी पहिलादेखि नै इन्ट्रेस्ट रह्यो भने अब 7-8 देखि नै राजनीतिमा लागे, 7-8 कक्षादेखि नै पढ्ने बेलादेखि राजनीतिमा लागे भन्नुभयो यहाँले।
र
त्यति बेला जानेर लाग्नुभयो अथवा नजानेर?
नै एउटा कुनै पनि चिजको प्रेरणा हुन्छ। अब प्रेरणा त अब अहिले जस्तो विशेष गरिकन नेतलाला भागी, पहिले त म सानो क्लासमा अब यहाँ देवघरीमा पनि पढेँ, बनगाउँ स्कुलमा।
कसबाट प्रेरणा पाउनुभयो? नेत्रलाल अभागीले पढाउनु भयो यहाँलाई?
नेत्रलाल भागीको क्लास त मैले लिने त्यति सौभाग्य भएन, किनभने उहाँको माथिल्लो क्लासमा लिनुहुन्थ्यो। तर अरू गतिविधि र उहाँका काम क्रियाकलापहरू मैले जान्ने मौका पाएँ र उहाँसँग कहिलेकाहीँ सँगै हुने पनि अवसर त्यस्तो मिल्थ्यो।
7-8 मा पढ्ने बेला विद्यार्थीहरूको सङ्गठनमै आबद्ध भएर अथवा सङ्गठित भएरै राजनीति गर्नुभयो कि कस्तो राजनीति सुरु गर्नु?
नै अब त्यतिखेर त एक त पञ्चायतकालमा अब त्यस्तो किसिमको अलिकति कडाइ नै थियो होइन। अब सङ्गठित रूपमा हुने अलिकति विशेष खालको राजनीतिमा सक्रिय भएका माथिल्लो लेभलका मान्छेहरूको मात्रै सङ्गठित हुने हुन्थ्यो। हामी तल्लो क्लासको अब त्यस्तो किसिमको सङ्गठितको थिएन।
तपाईँहरू त्यति सङ्गठित हुनुहुन्थेन, तर राजनीति बुझ्नु भएको थियो 7-8 मा पढ्ने बेला?
बुझेको थियौँ हामी यो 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 पार्टीको यो सिद्धान्त छ, यसरी हिँड्नुपर्छ भन्ने हामीलाई ज्ञान थियो।
पञ्चायत विरुद्ध नै लाग्नुपर्छ भन्ने त्यो भरि ज्ञान थियो।
त्यो सब ज्ञान थियो। अन्यायका विरुद्धमा लड्नुपर्छ भन्ने हाम्रो ज्ञान थियो।
यसरी विद्यार्थी राजनीतिबाट यहाँले आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो।
हजुर।
लगभग कति सालतिर होला सम्झना छ?
र अब त्यो 27 साल भनौँ, 26-27 सालबाट अलिकति चेतना भएको भनौँ न।
26-27 सालदेखि नै राजनीतिक चेतना आयो, त्यतातिर लाग्नुभयो। अब राजनीति प्रत्यक्ष रूपमा कुरा गर्नुपर्दा कहिलेदेखि लाग्नुभयो त? यो त विद्यार्थी जीवनका कुरा
नै एउटा त यस्तो भयो तपाईँको, हामीहरूले नारायणपुरमा अब 10 क्लाससम्म हाई स्कुलसम्म हामी नारायणपुरबाट दियौँ के। त्यतिखेर अब हाम्रो विद्यार्थी राजनीतिमा अब जस्तो नेतलाल माटसाब भूमिगत भइसकेपछि हाम्रो अलिकति राजनीतिमा त्यस्तो किसिमको अलिकति उत्साह बाहिरी खुल्ला रूपमा आउने वातावरण बनेन। त्यसपछि हामीहरू आफ्नो आफ्नो मतलब धेरै साथीहरू, अब केही साथीहरू त अब कता जानुभयो, केही कता जानुभयो, केही अब अलिकति पार्टीमा दह्रो रूपले त्यो अवस्थामा पनि लाग्नुभयो। त्यसले गर्दा त्यतिखेर हाम्रो बिचमा अलिकति पढाइका कारणले पनि अब त्यसलाई त्यति अब जस्तो हामीहरू अब बनारसतिर पनि लाग्यो। त्यतिखेर अब बनारसमा पनि अब यो राजनीति अलिकति वामपन्थीहरूको अलिकति सन्तुलन अलिकति
प्रतिबद्धताभित्र अटो भिलेजका कुराहरू पनि छन्। अटो भिलेजको सम्भावना के छ? त्यो जग्गा त्यस्तो छ लमै एरियामा अटो भिलेज छ भन्न
नै यही त्यो त अहिले अब तपाईँको अडो भिलेजको लागि मैले यो हिजो अस्ति पनि यो अलिकति कहाँ गर्दा के गर्दा यो एउटा व्यवस्थित हुन्छ भन्ने पनि सोचेँ। तर अहिले अप्ठ्यारो के छ भन्नुहुन्छ भने अब सार्वजनिक सम्पत्ति हाम्रो भएन, संस्थागत सम्पत्तिहरू पनि भएनन्। अब हाम्रो छेउमा जङ्गल छ कि त गुठी छ, त्यसले गर्दा त्यो चिन्तन भइरहेछ, त्यसलाई व्यवस्थित गर्न कहाँ सकिन्छ। हिजो मात्रै मैले अटोवाला भाइहरूसँग सोधेँ, तपाईँहरूको एरिया कहाँसम्म हो त, तपाईँहरू कहाँसम्म गएपछि तपाईँहरूको भविष्य ठिक हुन्छ भन्ने कुरा राखेँ। अब त्यो एउटा कुनै कम्पनीले होइन एउटा प्लानिङ गरेर भोलि उसले उहाँहरूलाई घडेरीको रूपमा वितरण गरेर पूर्वाधार तयार गरिदिएर त्यसरी पनि अब जान लग्न सकिन्छ। अर्को कुरा अब नगरपालिकाले नै सबै चिज बनेर भाडाको रूपमा नगरपालिकाले त्यो पनि गर्न सक्छ। यस्ता विकल्पहरू धेरै छन्। तर अलिकति विडम्बना के भने अब हाम्रो छेउछाउको जग्गा अत्यन्त महँगा भइए, त्यसले गर्दा अलिकति गाह्रोभरि गाह्रो छ। तर त्यसको अब समाधान केही निक्लेला।
जस्तो यहाँले वन जङ्गलका कुरा, गुठीका कुरा गर्नुभयो। अब गुठीलाई क्षतिपूर्ति दिएपछि अथवा गुठीलाई मुआब्जा दिएपछि दिने सम्भावना कतिको रहन्छ?
यो त अहिले अब सबभन्दा त यो पहिले हाम्रो कानुनले हामीलाई दिनु पर्यो। अब कानुनको
कानुन भन्नाले विद्यमान कानुन नै हुन्छ अथवा प्रदेशको कानुनको बाटो हेरिन्छ?
प्रदेशको कानुन आइसकेपछि अलि बढी हुन्छ र अहिलेको कानुनले त अलि जटिलै छ। त्यो त अब केन्द्र प्रदेश सङ्घ, अरे के अरे सङ्घ प्रदेश र स्थानीय निकाय, स्थानीय तह, अब यसको सबै चिजको उसले गर्दा नि यी कामहरू गर्नु, जस्तो वन जङ्गल पनि अब अहिले अन्तर्राष्ट्रिय उसमा पनि अब तपाईँको वन जङ्गल मास्नु पाइँदैन।
स्थानीय तह पाइँदैन। नेपालकै सन्दर्भमा भन्ने हो भने पनि 40% भन्दा कम वन जङ्गल हुन नदिने नेपाल सरकारको लक्ष्य छ। र यहाँले भने जस्तै यहाँले भन्नुभयो कि दुई तिनवटा अप्सन दिनुभयो कि हामीसित वनको जग्गा छ, कि गुठीको जग्गा छ, कि कुनै सङ्घ संस्थाको जग्गा छ, तर ऐलानी जग्गा र नगरपालिकाले उपयोग गर्न सक्ने जग्गा हामीसित छैन, कि व्यक्तिको जग्गा छ भन्नुभएको छ। जस्तै अब वनकै जग्गाको कुरा गर्नुपर्दा पनि वनको जग्गा कतै क्षतिपूर्ति, वनको जग्गा त्यो खरिद गरिदिने, जस्तै 2 बिघा अथवा 4 बिघा अथवा 30 बिघा नगरपालिकाले लिएर 30 बिघा जग्गा अन्यत्र खरिद गर्न दिने, त्यो अवस्थामा यिनी अटो भिलेजदेखि लिएर अब मुस्लिम कब्रिस्तानका कुराहरू, यिनी धेरै धेरै कुराहरू छन्, यिनी के समाधान गर्न सकिन्छ?
एउटा त नेपालमा एउटा विडम्बना के छ भने कुनै पनि व्यक्तिले एउटा योजना ल्याउँछ, त्यो योजनाप्रति सकारात्मक दृष्टि आउँदैन। हेर्नुहोस्।